समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सद्धाधनं शीलधनं हिरिओत्तप्पे धनं सुतधनं च चागो च पञ्ञा मे सत्तमे धनन्ति। श्रद्धालु उपासक उपासिकाहरू, मैले सप्त आर्य धनको बारेमा देशना गरेको थियो। पहिलो भागमा सप्त आर्य धन मध्ये तीनवटा मैले व्याख्या गरिसक्यो। त्यो के के भन्दाखेरि श्रद्धा धन, शील धन, हिरि धन, यो तीनवटा। अब चाहिँ सातवटा मध्ये चारवटा धनको बारेमा व्याख्या गर्दैछु। चारौँ धन के हो भन्दाखेरि भय, ओत्तप्प भनिन्छ पालीमा। यो ओत्तप्प भनेको कुनै नराम्रो काम गर्दाखेरि भय उत्पन्न हुनुलाई नै ओत्तप्प भनिन्छ। अस्तिको भागमा भने जस्तै यो हिरि ओत्तप्प मान्छेमा हुनुपर्ने दुईटा गुण हो। जो व्यक्तिसँग यो हिरि ओत्तप्प धन हुँदैन, त्यो व्यक्तिले जुनै पनि नराम्रो काम गर्न पनि पछि हट्दैन। त्यसैले यो दुईटा धन धेरै महत्त्वपूर्ण छ। यदि मानिसमा यो दुईटा हिरि ओत्तप्प छैन भने मान्छेहरू पशु जस्तै हुन्छ। अर्को पाँचौँ धन के हो भन्दाखेरि सुतधनं। सुतधनं भनेको बहुश्रुत हुनु हो। पहिला पहिला भगवान बुद्धको समयमा धर्मोपदेश सुन्ने या भगवान बुद्धको उपदेश सुन्ने भनेकै सुनेर हो। तर आजकल यो शुद्ध धनमा टिभी हेरेर भए तापनि, किताबहरू पढेर पनि हामीले बुद्ध धर्मबारे ज्ञान प्राप्त गर्न सक्दछ। त्यसैले यो शुद्ध धन धेरै नै महत्त्वपूर्ण छ। अस्ति भने जस्तै हामीले बिहारमा धर्मोपदेश सुन्दाखेरि एकचित्त भएर सुन्नुपर्दछ। प्राय बिहारमा बुढाबुढीहरू नै, उपासक उपासिकाहरू नै आउने गर्दछ। त वृद्ध उपासक उपासिकाहरूले कहिले पनि सोच्नु हुँदैन कि म बुढाबुढी भइसक्यो, त्यसैले भन्ते गुरुमाहरूले दिनुभएको उपदेश चाहिँ मैले मनमा राख्न सक्दैन भन्ने कहिले पनि सोच्नु हुँदैन। हामीले घरबाट निस्कनु अगाडि नै अधिष्ठान गरेर म चाहिँ धर्म उपदेश एकचित्त भएर सुन्छु, मनमा राख्छु भनेर अधिष्ठान लिएर आउनु पर्दछ। कहिले पनि आफू आफूलाई डोमिनेट गर्नु हुँदैन। म बुढाबुढी भइसक्यो भने कहिले पनि भन्नु हुँदैन। तपाईँले थाहा नै होला कि त्रिभुवन विश्वविद्यालयमा होस्, चाहे लुम्बिनी विश्वविद्यालयमा होस्, यहाँ सबै मास्टर पढ्नेहरू सबै त यङहरू नै मात्र होइन कि 50-60 वर्ष नागरिकहरू पनि आत्मशक्ति लिएर चाहिँ मास्टर डिग्री गर्न आउनुभएको छ। त्यसैले हाम्रो बुढाबुढी उपासक उपासिकाहरूले पनि के सोध्नुपर्छ भन्दाखेरि, म बुढाबुढी भए पनि एकचित्त राखेर सुनेर धर्मोपदेश सुन्छु भनेर हामीसँग अधिष्ठान हुनुपर्दछ। यदि तपाईँहरू घरबाट चाहिँ घरमा टिभी हेरेर, रेडियो हेरेर, इन्टरनेट रेडियो सुनेर, टिभी हेरेर, इन्टरनेटबाट यदि धर्मोपदेश सुनिराखेको छ भने हामीले एकचित्त भएर धर्मोपदेश सुन्दाखेरि अरू काम नगर्ने, सबै काम एकछिनको लागि छोडेर हामीहरू टिभीको अगाडि बसेर एकचित्त भएर सुन्नुपर्दछ। आजकलको उपासक उपासिकाहरू धर्म हलमा आउँदाखेरि पनि भन्ते गुरुमाहरूले बारम्बार भन्नुपर्दछ कि कराउनु हुँदैन, तपाईँहरूको फोन अफ गर भनेर भनिराख्नु पर्दछ। त उपासक उपासिकाहरूले के बुझ्नुपर्छ भन्दाखेरि बिहारमा आउँदाखेरि फोन लिएर आए तापनि जब हामी धम्म हलमा जाँदछौँ त्यो बेला नै हामीले आफ्नो फोनहरूलाई कि त अफ गर्ने कि त साइलेन्स मुडमा राखेर कसैलाई डिस्टर्ब हुने नगरी हामीले एकचित्त गरेर धर्म उपदेश सुन्नुपर्दछ। यदि यसरी धर्म उपदेश सुन्यो भने हामीले भन्ते गुरुमाले दिनुभएको उपदेश राम्रोसँग याद सम्झना मनमा राख्न सक्दछ। त्यसैले यो शुद्ध धन हामीलाई धेरै नै महत्त्वपूर्ण छ। अर्को छैटौँ धन के हो भन्दाखेरि चागो धन। चागो भनेको परित्याग गर्नु हो या दान दिनु भने। हामीले दान दिँदाखेरि कसरी दिनुपर्छ भन्दाखेरि त्यो दान यस्तो हुनुपर्दछ कि जुन चाहिँ आफ्नै मेहनतले कमाएको सम्मा आजीवबाट कमाएको धन सम्पत्ति हुनुपर्दछ। सम्मा आजीव भन्दाखेरि नराम्रो काम नगरेर अरूलाई ठगी नगरिकन ठेकेदार त्यस्तो नराम्रो अरूलाई लुटेर ल्याएको धन सम्पत्ति होइन कि आफ्नै पसिनाले कमाएको धन सम्पत्ति हुनुपर्दछ। त्यो धन सम्पत्तिमा हामीले अरूको उपकारको लागि हामीले दान दिनु, त्याग गर्नुलाई नै चागो भनिन्छ। तपाईँले थाहा नै छ होला, यो दान दिनु भनेको सजिलो छैन। त्यसैले भगवान बुद्धले भन्नुभएको छ कि दानञ्च युद्धञ्च समानामाहु, यो दान दिनु र युद्धमा जानु जस्तै हो रे। किन भन्दाखेरि हामीले त्याग गर्दाखेरि वा दान दिँदाखेरि हामीले हाम्रो लोभ, द्वेष, मोहसँग लडाइँ गरेर जितेर हामीले दान दिनुपर्छ। त्यसैले यो दान दिनु भनेको सजिलो छैन। हामीले यो धन सम्पत्ति कमाउनु भनेकै दत्वाच भूत्वाच, हामीले राम्रोसँग खाने पिउने, राम्रोसँग बस्ने, अनि दत्वाच अरूको उपकारको लागि हाम्रो धन सम्पत्तिमा केही भाग हामीले छुट्याउनु पर्दछ। त यहाँ चागो भनेको चाहिँ परित्याग गर्नु हो। परित्याग गर्नु भनेकै हामी कसैलाई दिँदाखेरि एकदम मनभित्रबाट दिनुपर्दछ, कुनै आशा नलिकन अरूलाई कल्याण होस्, राम्रो होस् भनेर, उपकार होस् भनेर आफ्नो मनमा त्यस्तो कल्पना लिएर दियो भने त्यो चागो हो। भगवान बुद्धले कसरी दिनुपर्छ भनेर भन्नुभयो, हामीले थुके जस्तै जब हामीले जहाँ थुक्छ त्यो थुकले हामीले चाहिँ कहिले पनि लिन जाँदैन। त्यसै गरी हामी कसैलाई त्याग गर्दाखेरि त्यो त्याग गरिसकेपछि त्यो बारे हामीले सोच्नु हुँदैन। त्यसैले यो त्याग भनेको हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण छ। यो धन सम्पत्ति हामीले कमाएको आफू मात्र खानुको लागि होइन, आफू मात्र पिउनुको लागि होइन, आफू मात्र राम्रोसँग बस्नुको लागि होइन। यदि बुद्धिमान उपासक उपासिका होस् चाहे व्यक्तिले होस्, यो धन सम्पत्तिलाई सदुपयोग गर्न जानुपर्दछ, सदुपयोग गर्दछ। कसरी भन्दाखेरि आफूले कमाएको धन सम्पत्तिमा अरूलाई पनि केही भाग दिएर हामीले त्याग गर्नुपर्दछ। यदि कसैले आफू मात्र कमाउँ, आफू मात्र खाउँ, कसैले नदिउँ, त्यो स्वार्थी जीवन हो। त्यस्तो जीवन चाहिँ कहिले सफल हुँदैन, राम्रो पनि हुँदैन। त्यसैले हामीले सम्मा आजीवबाट कमाएको धन सम्पत्तिमा अलिकति भए तापनि, समाजको लागि भए तापनि हामीले त्याग गर्नुपर्दछ। त्यसैले यो चागो भनेको धेरै नै महत्त्वपूर्ण हुँदछ। त्यो हामीले मर्दाखेरि धन सम्पत्ति हामी पछि पछि आउँदैन, यही दान दिएको मात्र हाम्रो मर्दाखेरि पनि पछि पछि आउने हो। यो दान दिनु भनेको भन्ते गुरुमालाई मात्र दिने होइन, जसलाई दिए पनि हुन्छ, जसलाई दिए पनि पुण्य लाग्छ। त भन्ते गुरुमाहरूलाई दान दियो भने के हुन्छ भन्दाखेरि भन्ते गुरुमाहरू भनेको आफ्नो गृहस्थी त्याग गरेर सबै आमाबाबालाई छोडेर यो बिहारमा आएर बस्दछ। उहाँहरू निस्वार्थी भावले सधैँ यो बुद्ध शासनको प्रगतिको लागि काम गर्दछ। चाहे कोही उपासकहरूले दान दियोस् नदियोस्, भन्ते गुरुमाले सधैँ मैत्री छोडिराखेको हुन्छ। त्यस्तो शीलवान गुणले युक्त भएको भन्ते गुरुमाहरूलाई यदि हामीले दान दियो भने हामीलाई धेरै पुण्य लाग्दछ। अरू कसैलाई दियो भने पुण्य लाग्दछ, तर भन्ते गुरुमाहरूलाई दान दियो भने हामीलाई धेरै पुण्य लाग्छ। किन भन्दा अघि नै भनिसकेँ कि भन्ते गुरुमाहरू निस्वार्थी जीवन बिताउँछ। चाहे कसैले चिनोस् नचिनोस्, धर्मोपदेशको लागि यदि भोजनको लागि कुनै कामको लागि यदि बोलायो भने चाहे राति होस् चाहे बिहान होस्, कुनै बेला पनि उपासक उपासिका बोलायो भने नाइ नभनिकन जानुहुन्छ। उदाहरणको लागि लिए भने कुनै उपासकको घरमा राति चाहे 12 बजे आफ्नो आमा बिरामी छ भने, सिकिस्त छ भने बिहारमा फोन गर्दाखेरि भन्तेहरूले उठाउँदाखेरि फोन गर्यो भने के भन्छ भन्दाखेरि नाइ नभनिकन चाहे 12 बजे होस् चाहे 1 बजे होस् उहाँहरू चाहिँ त्यो परित्राण भन्नुको लागि तयार भइरहेको हुन्छ। हामी यो भन्ते गुरुमा भनेको 24 आवर्स ड्युटीमा बसे जस्तै हो, कहिले पनि नाइ भन्दैन, कसै लिन पठायो भने चाहिँ जानुहुन्छ। त्यस्तो निस्वार्थी भावले बाँच्ने शील गुणले युक्त भएको यदि भन्तेहरू गुरुमाहरूलाई यदि दान दियो भने त्यो दिएको आनिसंस, त्यो दिए दानको आनिसंस चाहिँ धेरै नै हामीलाई धेरै प्राप्त हुन्छ। त अरूलाई दिए पनि पुण्य लाग्छ, त भन्ते गुरुमालाई दान दियो भने चाहिँ त्योभन्दा पनि धेरै पुण्य लाग्छ। अर्को के भन्दाखेरि सातौँ धन के हो भन्दाखेरि प्रज्ञा। प्रज्ञा अघि नै भनिसकेँ कि मैले यो श्रद्धा र प्रज्ञा सँगसँगै हुनुपर्दछ। यदि श्रद्धा मात्र भयो भने अन्धविश्वास श्रद्धा पनि विश्वास पनि हुन जानेछ। यदि श्रद्धा सँगसँगै प्रज्ञा भयो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो श्रद्धा भइरहन्छ। यो प्रज्ञा हामीले यो बुद्ध धर्ममा चाहिँ नभई नहुने प्रज्ञा हो। हामीलाई दुःखबाट मुक्त हुनुलाई शील, समाधि, प्रज्ञा चाहिन्दछ। यो प्रज्ञा पनि तीन प्रकारका छन्। एउटा के भन्दाखेरि सुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा। यो सुतमय प्रज्ञा भनेको के भन्दाखेरि हामीले कसैले भनेको सुनेर, किताब पढेर, टिभी हेरेर, रेडियो सुनेर प्राप्त गर्ने ज्ञानलाई प्रज्ञा, सुतमय प्रज्ञा भन्दछ। चिन्तनमय प्रज्ञा भनेको के भन्दाखेरि हामीले कुनै चिजलाई, ज्ञानलाई हामीले चिन्तन गरेर, सोच विचार गरेर उत्पन्न हुने प्रज्ञालाई चिन्तनमय प्रज्ञा भन्छ। त हामीलाई दुःखबाट मुक्त हुनको लागि के प्रज्ञा चाहिन्छ भन्दाखेरि भावनामय प्रज्ञा। हामीले चाहिँ विपश्यना ध्यान गरेर उत्पन्न हुने प्रज्ञा, भावनामय प्रज्ञा चाहिन्छ। त्यसैले दुःखबाट मुक्त हुनलाई हामीलाई भावनामय प्रज्ञा भयो भने मात्र हामी दुःखबाट मुक्त हुँदछ। यो प्रज्ञाको लागि एउटा उदाहरण दिन्छु। यदि हामी कुनै व्यक्ति चाहिँ होटलमा खान जाँदाखेरि त्यहाँ पस्न साथै त्यहाँ अरू टेबलमा चाहिँ मान्छेहरू खाइरहेको हुन्छ। त्यो खाइरहेको देख्दाखेरि नै त्यो मान्छेलाई ओहो कस्तो स्वादिलो होला भन्ने जस्तो लाग्छ। त्यो के हो भन्दाखेरि त्यो चाहिँ सुतमय प्रज्ञा हो। आफूले चाखे छैन त अरूको देख्दाखेरि नै आफूले सोचेको हुन्छ। अनि त्यो व्यक्ति चाहिँ टेबलमा बस्छ। टेबलमा बस्दाखेरि एकैचोटि ल्याउँदैन, मेनु दिइरहेको हुन्छ। मेनु हेरेपछि उसले थाहा हुन्छ कि यो यो चाहिन्छ भनेर। अनि त्यो मेनु सबै हेरेपछि उसलाई के भन्छ, चिन्तनमय सोच्न बाध्यता भइरहेको हुन्छ। त्यहाँ खाइरहेको देखेर उनीहरूले मिठो मिठो गरेर खाएको देख्दा आफू सोच्छ ओहो खाना त मिठो होला भनेर सोच्दछ। त्यो के हो भन्दा चिन्तनमय प्रज्ञा। जब खाना ल्याउँछ त्यो खाएपछि मात्र आफूलाई अनुभव हुन्छ कि यो साँच्चै खाना मिठो छ कि छैन भनेर। त्यही आफ्नै अनुभवले प्राप्त गर्ने ज्ञानलाई नै भावनामय प्रज्ञा भन्दछ। त्यसैले यो दुःखबाट मुक्त हुनुको लागि हामीलाई यो भावनामय प्रज्ञा धेरै नै जरुरत छ। त्यसैले यो सातवटा आर्य धन सम्पत्ति एकदमै महत्त्वपूर्ण छ। यो धन सम्पत्ति चाहिँ कसैले पनि लिन पनि सक्दैन, जुन चाहिँ धेरै नै यही हामी बाँचेको टाइममा पनि धेरै नै हामीलाई आनिसंस लाभदायक हुने धन सम्पत्ति हो। त्यो मात्र होइन कि हामी मर्दाखेरि पनि सँगसँगै आउने धन सम्पत्ति पनि यो सप्त आर्य धन सम्पत्ति हो। त्यसैले हामीले बाँचेको टाइममै यस्तो सप्त आर्य धन सम्पत्ति हामीमा चाहिँ प्रगति विकास गर्न सक्यो भने हाम्रो जीवन चाहिँ धेरै नै कल्याण हुनेछ, राम्रो हुनेछ। त्यसैले हामी चाहिँ यो सप्त आर्य धन सम्पत्ति दैनिकमा प्रगति गरौँ र आफ्नो जीवन चाहिँ सफल बनाऔँ। सबैलाई भवतु सब्ब मङ्गलम्।